साथीहरू, आज 21औं शताब्दीसम्म आउँदा विज्ञानले मानिसको जीवन पूर्णतया बदलिदिएको छ। वैज्ञानिकहरूद्वारा गरिएका थुप्रै आविष्कारहरूले हाम्रो जीवनलाई एकदमै सहज बनाएका छन्। तर थुप्रै आविष्कारहरू यस्ता पनि थिए जसले हाम्रो जीवनमा एकदमै धेरै परिवर्तन ल्याउन सक्थे, तर कुनै कारणले गर्दा यी आविष्कारहरू हराएर गए। साथीहरू, हामीले आजको यस भिडियोमा यस्तै हराएर गएका तीनवटा आविष्कारहरूको बारेमा जान्नेछौँ जो आफ्नो समय अनुसार एकदमै विकसित थिए। Number 1, flexible glass. साथीहरू, आजको समयमा सिसाको प्रयोग दुनियाँको हरेक कुनामा गरिने गर्दछ र हामी सबैलाई यो थाहा छ कि सिसा देख्नमा जति सुन्दर हुन्छ त्यति नै धेरै कमजोर पनि, किनकि सिसामा अलिकति पनि जोर पर्दा यो चकनाचुर हुने गर्छ। तर तपाईलाई यो थाहा पाएर अचम्म लाग्ला कि एक समय दुनियाँमा यस्तो सिसाको पनि आविष्कार भएको थियो जसलाई फुटाउन असम्भव थियो र यो आविष्कार आजभन्दा 200 वर्ष पहिले रोमन एम्पायरमा भएको थियो। खासमा त्यति बेला रोमन एम्पायरको दरबारमा एउटा व्यक्ति आयो र उसले राजाको अगाडि सिसाको एउटा एकदमै सुन्दर देखिने कटौरा देखायो र राजासँग सोध्यो, उसले बनाएको यो सिसाको कटौरा कसैले पनि फुटाउन सक्दैनन्। राजा एकछिन अचम्म परेर हेरिरहे, किनकि उनले त्योभन्दा पहिला कुनै पनि त्यस्तो सिसा देखेकै थिएनन्। राजाको आदेश अनुसार त्यहाँका सिपाही र दरबारमा उपस्थित थुप्रै व्यक्तिहरूले त्यो कटौरा फुटाउन कोसिस गरे, तर त्यो कटौरा फुट्नुको ठाउँमा पुरै मोडियो। यो देख्दा राजा र दरबारमा रहेका अरू व्यक्तिहरू एकदमै चकित परे। एकैछिनपछि राजाले त्यो व्यक्तिसँग सोधे कि उसलाई छोडेर यस्तो सिसा बनाउन अरू कस कसले जान्छ? त्यो व्यक्तिले जवाब दियो कि दुनियाँमा ऊ बाहेक अरू कसैले पनि त्यस्तो सिसा बनाउन सक्दैन। अनि यति सुन्न बित्तिकै राजाले त्यो व्यक्तिलाई मृत्यु दण्डको सजाय सुनाए। खासमा राजा टाइबेरियसलाई यो डर थियो कि यो सिसा मानिसहरूले प्रयोग गर्न थालेपछि यसको कारणले सुन र चाँदीको मूल्य कम हुन्छ। त्यसैले राजाले त्यो व्यक्तिलाई तुरुन्तै मृत्यु दण्ड दिए र यसरी यो आविष्कार सधैँको लागि एउटा रहस्य नै रह्यो। Number 2, Greek fire. साथीहरू, जब हामी इतिहासमा केही पछि गएर हेर्छौँ तब हामीलाई लाग्छ कि दुनियाँका सबै ठुला ठुला आविष्कारहरू पछिल्लो 100 या 150 वर्षमा नै भएका हुन्, तर खासमा त्यस्तो होइन, किनकि पहिलेको समयमा पनि ठुला ठुला र खतरनाक आविष्कारहरू भएका थिए र यो ग्रिक फायर नामको आविष्कार दुनियाँको ठुलो र खतरनाक आविष्कारहरूमध्ये एक थियो। साथीहरू, ग्रिक फायर एक प्रकारको हतियार थियो जो प्राचीन रोमन सभ्यताद्वारा युद्धका लागि प्रयोग गरिन्थ्यो। त्यति बेला दुनियाँभरमा रोमन एम्पायरका थुप्रै दुश्मन थिए जोसँग उनीहरूको बारम्बार युद्ध हुन्थ्यो र यी युद्धको बेलामा नै रोमन एम्पायरका सिपाहीहरूले ग्रिक फायरको प्रयोग गर्थे। यो एउटा यस्तो हतियार थियो जसबाट आगो निक्लने गर्थ्यो। यो हतियारको मद्दतले रोमन एम्पायरका सिपाहीहरूले आफ्नो दुश्मनका ठुला ठुला जहाजमा आगो लगाइदिन्थे र यसको अर्को विशेषता यो पनि थियो कि यसबाट निक्लिएको आगो पानीले पनि बुझ्दैनथ्यो। दुनियाँमा कसैलाई पनि थाहा थिएन कि रोमन सिपाही यो हतियार बनाउनका लागि कुन पदार्थको प्रयोग गर्थे र भनिन्छ कि हतियार बनाउने तरिका राजाका नजिकका दुई चार जनालाई मात्र थाहा थियो। रोमन एम्पायरले यो हतियारलाई सधैँ लुकाएरै राख्ने गर्थे, किनकि उनीहरू यो चाहन्थेनन् कि यो हतियार कुनै पनि हालतमा उनीहरूको दुश्मनको हात लागोस्। र यसै गरी जब समयसँगै रोमन सभ्यताको अन्त्य भयो तब उनीहरूसँगै यो हतियार पनि सधैँको लागि हराएर गयो र आज यो हतियार हाम्रो लागि रहस्य मात्र बनेर रहेको छ। Number 3, cloud buster. साथीहरू, 1951 एडीमा अस्ट्रेलियन मनोवैज्ञानिक विलियम रिचले एउटा यस्तो आविष्कार गरेका थिए जो यदि आज दुनियाँमा हुन्थ्यो भने त्यसलाई किसानको लागि वरदान मानिन्थ्यो। खासमा विलियमले क्लाउड बस्टर नामको एउटा यस्तो यन्त्र बनाएका थिए जसले आकाशबाट बेमौसम वर्षा गर्न सक्थ्यो। उनले आकाशमा एउटा यस्तो नयाँ ऊर्जालाई खोजेका थिए जसलाई उनले अर्गन इनर्जीको नाम दिए र उनले आफ्नो यो यन्त्रको मद्दतले वायुमण्डलमा रहेको इनर्जीलाई म्यानिपुलेट गरेर वर्षा गराउन सक्थे। भनिन्छ कि साल 1953 एडीमा दुईवटा किसानले लामो समयसम्म पनि पानी नपरेपछि विलियमसँग मद्दत मागेका थिए। किसानको कुरा सुनेपछि विलियमले यस्तो यन्त्र बनाउन सुरु गरे जसले आकाशबाट बेमौसम वर्षा गर्न सक्थ्यो। विलियमले आफ्नो यो यन्त्र पहिलो पटक 6 जुलाई 1953 एडीमा प्रयोग गरेका हुन्। विलियमले बिहान पख आफ्नो यो मेसिनलाई चलाए र साँझसम्म पानी पनि पर्यो। उनीद्वारा बनाइएको यो मेसिन विज्ञानको एक चमत्कार थियो, तर त्यसपछि उनले त्यो मेसिनको प्रयोग कहिले पनि गर्न पाएनन्। त्यति बेला उनको सबैभन्दा ठुलो आविष्कार क्लाउड बस्टर र अरू आविष्कारलाई गैर कानुनी घोषित गरियो र यी आविष्कारको प्रयोग सधैँको लागि रोक लगाइयो। त्यति मात्र नभएर विलियम रिचलाई गैर कानुनी आविष्कारको आरोपमा जेलमा पनि हालियो र विलियमले आफ्नो अन्तिम सास पनि जेलभित्रै कटाए र उनको मृत्युपछि यो आविष्कारलाई सधैँको लागि नष्ट गरियो। यद्यपि साथीहरू, यो मेसिनको अवशेष अझै पनि अमेरिकाको रन्जली टाउनमा रहेको छ। साथीहरू, यी थिए केही यस्ता आविष्कार जो मानिसको अगाडि आउनु अघि नै हराएर गए। यी तीन हराएर गएका आविष्कारहरूमध्ये कुन आविष्कार तपाईँलाई एकदमै महत्त्वपूर्ण लाग्यो कमेन्ट बक्समा लेख्नुहोस्। आजको लागि यति नै। यस्तै अमेजिङ भिडियोज लिएर हामी फेरि पनि आउने नै छौँ। तबसम्मको लागि thank you so much for watching.